हेलो गुड मर्निङ हजुरहरू सबैजनालाई। आज मैले बनाउनु लागेको छु यहाँनिर चाहिँ क्याप्सिकम, भेन्डी, आलु, करेला अनि भेन्टा। यो चाहिँ मैले फ्राई गरेर निकालिसकेको छु। कस्तो दामी लुक्स देखेको अनि यस्तो भिडियो नि खिचिदिउँ भनेर। अब चाहिँ म टक्कसँगले यसलाई मसला खोर्सानी हालेर चाहिँ मजाले फ्राई गर्छु है। त्यो गोलभेडाहरू मन पर्दैन टमाटरहरू, त्यही भएर मैले चाहिँ टमाटर हाल्दिनँ, यसरी नै सुक्खा सुक्खा बनाएको छु मजाले फ्राई गरेर। अनि यता चिकन पनि रेडी गरेको छु है। अनि यहाँनिर चाहिँ चिकन फ्राई गरेको छु। अनि यता अघि बनाएको भेन्डी, आलु, भेन्टा, क्याप्सिकमको तरकारी, यता छ सिद्राले झानेको कालो दाल है। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु चिकन फ्राई, अनि त्यसपछि छ यता मिक्स तरकारी, कालो दाल, अनि यता छ काइली दिदीको तामाको अचार है, तामा डल्लै मिक्स भएको। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरेँ है खाना। कस्तो मिस हुन्छ हौ एक दिन खाएन भने पनि, त्यो डल्ले खोर्सानी पनि बिग्रिसक्यो कि त्यो पहिला खाम अनि त्यसपछि यो खान्छु भनेर भनौँ, मनै नमान्ने के साह्रो पल्केको हो म यसमा, असाध्यै मिठो छ भने साह्रै नै के। ल लिएँ, धेरै बोल्यो भनेर भन्नुहुन्छ फेरि तपाईँहरूले, टेन्सन पो हुन्छ त मलाई त फेरि। तपाईँहरूले त होइन एक दुईजनाले भन्नुहुन्छ क्या खाने बेलामा कति बोल्या अन्तरी भनेर। ल लिएँ है, मिठो। मलाई चाहिँ भेन्डीको बास्नै मनपर्छ हौ। कुनै कुनै तरकारी त्यस्तै हुने क्या है, बास्ना एकदमै मिठो लाग्छ। सिद्राले झानेको क्या, मिठो बास्ना आउँछ नि त कालो दालमा। कपाल बढ्छ अरे क्या प्याज खायो भने, बढ्छ भन्दा नि राम्रो हुन्छ अरे क्या।
बिहान कस्तो हतार भएको मलाई। अरू बेला त म ठ्याक्क 6 बजे 6:30 बजे उठ्थेँ नि त, आज चाहिँ 5:30 बजे निन्द्रा खोलिएको कि मेरो। अन्त उठेर यस्तो घडी हेरेको त बल्ल 5:30 भएछ। अनि एकछिन सुत्नु पऱ्यो अनि उठेर गर्नु पर्ला काम भनेर सोचेको थिएँ। म त सुतेर उठ्यो भने त भुसुक्कै भइजान्छु कि। 8 बज्ने बेला भएको रहेछ, कस्तो हतार भएको, उठेर हतार हतार खाना तरकारी बनाएर, किनभने बाबुको मर्निङ क्लास हुन्छ अनि खाना चाहिँ बहिनीसँग पठाइदिनुपर्छ क्या 9 बजे। ऊ 7 बजे जान्छ, बहिनीलाई 9 बजे पठाइदिनुपर्छ खाना। अनि बहिनीलाई नि खाना रेडी गर्नु पर्यो, नानीलाई पनि। अनि खाजा टिफिन। आमा कति हतार भएको मलाई, सासै नफेरिकन सास नफेरिकन हतार हतार गरेर धन्न भ्याइएको के। त्यस्तो हुन्छ हौ मलाई चाहिँ, एकचोटि सुतेर उठिसकेपछि धेरै गाह्रो हुन्छ उठ्नुलाई, निन्द्रै खोलिँदैन, गाह्रो नि हो। आफ्नो एउटा ज्यान भए त जतिखेर पकाएर खाए पनि उस हुने टेन्सन हुँदैन नि त, बच्चा बसेपछि त। धन्न मेरो त आमाले बिचरा अलिअलि भए पनि गरिदिनुहुन्छ। पहिला पहिला त सबै गर्नुहुन्थ्यो बिचरा, अब अहिले त अब एज पनि ढल्किँदै गयो नि त। अनि मैले आफैले भनेको, सुन्नु ढुक्कसँगले उठेर गरौँ न, म गर्छु भनेर भनेदेखि त चाहिँ मै उठेर गर्छु क्या आजभोलि चाहिँ। कहिले कहिले त सुतेर उठेपछि त के फर्स्ट बिम दिँदाखेरि नै उठिहाल्नु पऱ्यो, थप सुतै सुत्यो भने चाहिँ गाह्रो पर्छ। सुत्नु पनि ढिलो सुतेर क्या, मम्मीले फोन गर्नुभएको थियो युकेबाट, 1.5-2 घन्टा बोल्यौँ नि त सासु बुहारी, अनि ढिलो भयो क्या। बोलेपछि फेरि हामी सारा संसार भ्याउने हो नि त कुरा गरेर। उहाँ पनि एकदम फ्रेङ्कली हुनुहुन्छ। आएपछि कहाँ घुम्नु जाने भनेर सल्लाह, आउने चाहिँ कहिले हो, कहाँ घुम्नु जाने भनेर भन्यो। मैले भनेको उताबाट तपाईँ थाइल्यान्ड आउनु, म यताबाट थाइल्यान्ड आउँछु नि त भनेर भनेको, म त आउनै सक्दिनँ होला भनेर भन्दै हुनुहुन्थ्यो बिचरा। काम गरेको भए त छुट्टी लिएर आउनु उस हुन्थ्यो होला, अब काम होइन, आफ्नो बिजनेसहरू हो, त्यही भएर चाहिँ सबै ह्यान्डल गरेर सुम्पेर आउँदाखेरि चाहिँ टाइम लाग्छ नि त। काम गर्दा पनि गाह्रै पर्छ, भन्ने बित्तिकै छुट्टी मिल्दैन। हाम्रो फोनमा बात हुने भनेको चाहिँ अब हामी घुम्नु जानुपर्छ, अब रमाइलो गर्नुपर्छ, त्यही मात्र कुरा हुन्छ हाम्रो।
मिल्नु पनि फेरि उहाँको पनि मिल्दैन, मेरो पनि मिल्दैन। मिलाएर किन नमिल्नु। होप हामी चाँडै भेटेर तपाईँहरूलाई देखाउनेछौँ। पिरो लास्टै पिरो छ यो खोर्सानी, कस्तो मिठो छ। आमा चाहिँ समाजको मिटिङमा एकदम बिजी हुनुहुन्छ है आजभोलि। क्यालेन्डरमा हो कि केमा हो, क्यालेन्डरमा होइन होला, खोइ केमा पो फोटो हाल्नुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो बिचरा, फोटो खिचेर पठाएको के। ल मलाई बढाउनु छैन कपाल खाइसकिनँ कि मैले। ल मैले चाहिँ खाइसकेँ, एकदमै मिठो लाग्यो। गर्मी पनि एकदमै गर्मी छ यहाँ पोखरामा चाहिँ। मैले चाहिँ खाइसकेँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। खाँदाखेरि अलिअलि बोलियो होला है, कतिजनालाई मन पर्दैन, माफ गर्नु होला भन्दै अहिलेको यो भिडियोबाट म बिदा लिन्छु। ल बाई बाई हजुरहरू सबैजनालाई धेरै माया।